आइहाल्यो नि सजिलै गरी नै।
अघि त म पुरै त्यहाँ ठाडोको ठाडो भयो नि त।
आजा भैया।
हेलो साथीहरू, आज चाहिँ म एकछिन उता जङ्गलतिर जाने काम परेर आएको, बाइक चाहिँ यहाँ फस्यो मेरो, एक्लै भयो। हेलो साथीहरू, आज चाहिँ म एकछिन उता जङ्गलतिर जाने काम परेर आएको, बाइक चाहिँ यहाँ फस्यो मेरो, एक्लै भयो। हेलो साथीहरू, आज चाहिँ म एकछिन उता जङ्गलतिर जाने काम परेर आएको, बाइक चाहिँ यहाँ फस्यो मेरो, एक्लै भए निकाल्नु सकिनँ। अनि पानीको यो हिलोमा चाहिँ पानी कटाएर फाल्दैछु, साह्रो छैन, पछाडिको टायर चाहिँ धेरै ठाडो भएर चाहिँ निस्केन कि। टक्कसँग यस्तो आएँ, तपाईँहरूले बाटो देख्नु सकिहाल्नुहुन्छ, यस्तो छ ट्र्याक्टरले खनेर बाइक चाहिँ ठाडो बनाएर राखिरहेको छु। अनि टक्कसँगले अब एक्लै यसो निकाल्नु गाह्रो हुने भयो। है त हामी चाहिँ ल ल च्याउ खोज्नु आएको, ल च्याउ चाहिँ भेटिएको छैन अहिलेसम्म, जङ्गल छिरिसक्यो। यो सब पातला घारीहरू हो। हामी दुईजनाको एक भाइ त्यहाँ छ, म यहाँ छु। च्याउ कतिको पाइँदो रहेछ यसो हेरौँ। गलियो यो छ के च्याउ, यो च्याउ चाहिँ खानु हुँदैन, यो चाहिँ नुङ भनिन्छ। यो खायो भने चाहिँ मान्छे मरिन्छ। खाने खालको च्याउ धेरैवटा हुन्छ, धेरै खालको यहाँनिर हाम्रो ठाउँमा चाहिँ त्यो हेरेर खाने नखाने छुट्याएर लानुपर्ने हुन्छ। च्याउ खोज्न आइयो गले।
आइहाल्यो नि सजिलै गरी नै।
अघि त म पुरै त्यहाँ ठाडोको ठाडो भयो नि त।
आजा भैया।